यदि तपाईलाई पनि सोलो हाइड्रो पावर लिमिटेडको आइपिओ परेको छ भने तपाईको मनमा पनि पक्कै पनि क्वेसन छ होला कि यसको आइपिओमा कति प्रफिट हुन सक्छ, एक कित्ता बराबर कति रुपियाँ मार्केट प्राइस पुग्न सक्ला र हाम्रो 10 कित्तामा चाहिँ हामीले कति रुपियाँसम्म कमाउन सकिन्छ। ती विभिन्न क्वेसनहरूको आन्सर आजको छोटो भिडियोमा लिएर आएका छौँ। भिडियोमा अन्तिमसम्म रहनुहोला। यदि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भएको छैन भने यस्तै खाले इन्फर्मेटिभ भिडियोहरू, आइपिओ, एफपिओ र सेयर मार्केट अपडेटका सम्पूर्ण भिडियोहरू सबभन्दा पहिला हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि तपाईबाट हरेक भिडियोको नोटिफिकेसन नछुटोस्। कम्पनीले 10 अर्बको 20%ले हुन आउने 2 करोड कित्ता सेयर चाहिँ पब्लिकमा बिक्री गरेको थियो, जसमध्ये 10% सेयर चाहिँ प्रोजेक्ट एफेक्टेड एरियाका लोकल बासिन्दाहरूको लागि, 3% फरेन इम्प्लोइमा रहनुभएका नेपाली नागरिकहरूको लागि र 5% म्युचुअल फन्डहरूको लागि छुट्याएर बचेको 82 लाख कित्ता सेयर चाहिँ सर्वसाधारणमा यसले बिक्री खुला गरेको थियो, जुन चाहिँ हामीले पौष महिनाको 29 गतेदेखि लिएर माघ 4 गतेसम्म अप्लाई गर्न पाएका थियौँ। सोलो हाइड्रो पावरको आइपिओ चाहिँ सेकेन्डरीमा लिस्ट भएर कारोबार भएको आज 3 दिन भइसकेको छ। 3 दिनको कारोबारको यदि नतिजा हेर्नुहुन्छ भने अहिले चाहिँ 399 रुपियाँ चाहिँ यसको मार्केट प्राइस पुगेको छ। यसको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा 330 रुपियाँमा ओपनिङ भएको थियो र पहिलो दिन 330 रुपियाँ र अर्को दिन 363 रुपियाँ र फेरि 10% सर्किट हानेर चाहिँ 399 रुपियाँ चाहिँ यसको एक कित्ताको प्राइस सेकेन्डरी मार्केटमा पुगेको छ। र यसको चाहिँ कतिसम्म प्राइस बढ्न सक्छ भन्ने तपाईँको मनमा क्वेसन छ भने यसको आइपिओ चाहिँ सर्ट टर्ममा यदि तपाईँ हेर्नुहुन्छ भने 500देखि 700को बिचमा पुग्ने सम्भावना रहेको छ। अहिलेको मार्केट कन्डिसन हेर्नुहुन्छ भने त्यही 500देखि 700को बिचमा चाहिँ यसको कारोबार हाइएस्टमा जाने देखिन्छ अहिले, किनकि यसको सप्लाई पनि एकदमै धेरै आउनेछ। 82 लाख कित्ता सेयर चाहिँ अहिले जनरल पब्लिकले नै आइपिओ पाएका छन् भनेपछि यसको सप्लाई चाहिँ धेरै आउँछ। छिट्टै आइपिओ बेचेर प्रफिट बुक गर्ने सोचले चाहिँ धेरैजनाले यसमा चाँडै आफ्नो आइपिओ चाहिँ बिक्री गर्नुहुन्छ। त्यो कारणले पनि यसमा चाहिँ सप्लाई अलि धेरै आउने सम्भावना रहेको हुनाले तपाईँले यदि सर्ट टाइममा सेल गरेर प्रफिट बुक गर्ने सोचमा हुनुहुन्छ भने 500देखि 700को बिचमा जति बेला अल टाइम हाईमा पुगेको हुन्छ हैन, त्यति बेला चाहिँ तपाईँले यसको आइपिओ बेचेर आफ्नो सर्ट टाइम प्रफिट बुक गर्न सक्नुभयो भने एकदमै राम्रो रहन सक्छ। किनकि पछि तपाईँले फेरि 1-2 वर्ष, 6 महिना, 7 महिनापछि म बेच्छु भन्नुहुन्छ भने त्यति राम्रो मार्केट प्राइस चाहिँ तपाईँले नपाउने सम्भावना देखिएको छ यो आइपिओमा चाहिँ, किनभने यसको आइपिओ चाहिँ धेरैलाई परेको छ। त्यही भएर तपाईँ यदि सर्ट टाइम प्रफिटको लागि सोच्नु भएको छ भने चाहिँ 500देखि 700को बिचमा यो आइपिओलाई बेच्न सक्नुहुनेछ। र यदि लङ टाइमको लागि हो भने लङ टाइममा पनि त्यति नराम्रो फन्डामेन्टल चाहिँ छैन। 82 मेगावाटको चाहिँ यसले विद्युत उत्पादन गर्न लागेको छ। राम्रै कम्पनी रहेको छ भनौँ न, एक हिसाबले धेरै राम्रो पनि होइन तर ठिक्कको कम्पनी रहेको छ। तर लङ टाइममा त्यति धेरै पर्खिन सक्नुहुन्छ भनेपछि सक्नु पनि भयो, नत्र भने तपाईँले 1-2 वर्षमा हेरौँला नि भन्नुहुन्छ भने चाहिँ त्योभन्दा चाहिँ अहिले तपाईँले बेच्न सक्नुभयो भने त्योभन्दा राम्रो प्रफिट पाउने सम्भावना देखिएको छ। र तपाईँ आफ्नो सेल बाई गर्दाखेरि चाहिँ एकचोटि आफ्नो पनि रिसर्च गर्नुहोला, अन्य सोर्सेसहरूबाट पनि तपाईँले इन्फर्मेसन लिनुहोला। यसै भिडियोको आधारमा चाहिँ तपाईँले आफ्नो डिसिजन नलिहाल्नुहोला, किनभने जो कसैले पनि यसको फन्डामेन्टलहरू हेरेर, मार्केटको कन्डिसन हेरेर, डिमान्ड सप्लाई हेरेर चाहिँ त्यसको एउटा सम्भावना चाहिँ बताउन सकिन्छ। त्यही भएर आफ्नो एकचोटि रिसर्च चाहिँ अवश्य गर्नुहोला र मेरो हिसाबमा चाहिँ 500देखि 700को बिचमा तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ भने राम्रो हुन्छ। बाँकी यसको अन्य अपडेट भिडियोहरू पनि म लिएर आउनेछु यसै च्यानलमा। त्यो भिडियोहरू नछुटोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिराख्नुहोस्। मिल्नेछौँ अर्को एउटा नयाँ अपडेट भिडियोमा।